सुन्तली अर्थात् कुञ्जना घिमिरे आफै खाना पकाउन लागिन्। त्यो दृश्य देखेर मन कटक्क खायो। रातको समय थियो, चारैतिर झमझम पानी परेको थियो। यता खाना खानेहरूको पनि उस्तै लाइन थियो। प्रसङ्ग ललितपुरको हो, जहाँ धुर्मु सुन्तली फाउन्डेसनले मजदुर तथा स्थानीय बासिन्दाहरूलाई खाना खुवाउने कार्यक्रम राखेका रहेछन्। ललितपुरमा धुर्मु सुन्तली फाउन्डेसनले आजदेखि लगातार खाना खुवाउने कार्यक्रम राखेको छ, जुन दिनसम्म लकडाउन हट्दैन। समग्र नेपाली यो समय पीडामा छन्। सायद त्यही पीडाको लागि मलम लगाउन धुर्मु सुन्तली फाउन्डेसन खटेको छ। सुन्तली अर्थात् कुञ्जना घिमिरे आफै खाना पकाउन लागिन्। त्यो दृश्य देखेर मन कटक्क खायो। हुन त सुन्तली अन्य समयमा पनि यसरी खटिराखेकी नै हुन्। यो समयमा पनि यसरी खटिराखेको देख्दाखेरि सबैको मन खान्छ। घरमा छोरी छोडेर उनीहरू राहतको कार्यक्रममा लागेका छन्। उता धुर्मुस चितवनमा राहतको कार्यक्रममा लागेका छन् भने यता सुन्तली ललितपुर, भक्तपुर, काठमाडौँ लगायतका विभिन्न ठाउँहरूमा राहतको कार्यक्रमहरू लिएर अगाडि बढेका छन्। यो बेला आपतकालीन राहतको रूपमा वितरण गर्नुपर्ने परिस्थिति बनेको कुञ्जना घिमिरे सुन्तली हामीलाई बताउँछिन्। हामीले गरेको यो विशेष कुराकानी तपाईँले अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया धुर्मु सुन्तलीलाई दिनुहोला र तपाईँले उहाँहरूको यो कामको लागि सम्मान स्वरूप लाइक, सेयर र कमेन्ट गर्नुहोला भन्दै लाग्छौँ भिडियोतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला म ललितपुरमा आइपुगेको छु र यो ठाउँमा चाहिँ केही हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो र हामीले एउटा भिडियो नै निर्माण गरिसकेका छौँ। र यो ठाउँमा आज धुर्मु सुन्तली फाउन्डेसनले यहाँ रहनुभएका स्थानीय बासिन्दा तथा जो अहिले चाहिँ लकडाउनबाट पीडामा हुनुहुन्छ उहाँहरूको लागि खाना खाने र खाना खुवाउने व्यवस्था उहाँहरूले गर्नुभएको छ र लगातार बिहान र बेलुका आज मात्र 200 जनालाई खाना खुवाइसक्नु भएको छ र यो लगातार जबसम्म लकडाउन लम्बिन्छ तबसम्म चाहिँ फाउन्डेसनले खाना खुवाउने कुरा पनि आएको छ र यो विषयमा म केही कुराकानी गर्दैछु। यति बेला हामीसँग धुर्मु सुन्तली फाउन्डेसनकै चाहिँ टिमभित्र रहनुभएकी चर्चित हास्य कलाकार त्यसै गरी सामाजिक अभियन्ता कुञ्जना घिमिरे सुन्तली हामीसँग हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्छु। स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले यो तपाईँहरूले चाहिँ लकडाउनको यो परिस्थितिलाई पनि झेलेर यो अभियान अगाडि बढाउनु भएको छ होइन? कतिपयले चाहिँ कहाँ गयो धुर्मु सुन्तली, यस्तो बेलामा पनि किन सहयोग गरेनन् भन्ने खालको प्रश्नहरू पनि उठिरहेको थियो, तर बिचबिचमा तपाईँहरूको सहयोग पनि आइरहेको थियो होइन? कस्तो भइरहेको छ यो अर्को फरक खालको सहयोग चाहिँ तपाईँहरूको?
अनि यो हामीले गरेको चाहिँ अब अहिले यो आजबाट स्टार्ट भयो, तर धेरै ठाउँमा, धेरै जिल्लाहरूमा भनौँ, गाउँठाउँमा, काठमाडौँमा पनि जताततै विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यसरी नै सहयोग गरिराख्नु भएको छ कि विभिन्न ठाउँमा मान्छेहरू एकजुट भएर पनि चाहिँ अहिले यो बेलामा यो आपतकालीन अवस्थामा चाहिँ खाना खुवाउने कार्यक्रमहरू काठमाडौँको विभिन्न ठाउँमा, ललितपुरको विभिन्न ठाउँमा, भक्तपुरतिर जताततै भइरहेको छ होइन। तर अब हाम्रो सवालमा चाहिँ हामी फर्स्टमा चाहिँ लकडाउनको स्टार्टिङ फेजमा चाहिँ कोरोना होइन, यसले चाहिँ विश्वलाई नै त्रसित गरेको यो भाइरस, हामी पनि यसबाट त अछुतो हुँदैनौँ नि, त्यसले धुर्मु सुन्तली भनेर पनि छोड्दैन, कसैलाई पनि छोड्दैन होइन। त्यो भएको कारणले हामी सबै पहिला त आफू बच्नुपर्छ र अरूलाई बचाउनुपर्छ भन्ने अभियानमा रह्यौँ र सरकारले जुन एउटा नियम लिएर आएर चाहिँ यो लकडाउनको जुन चाहिँ किसिमको उ लिएर आयो त्यो चाहिँ विश्वव्यापी रूपमै अहिले विश्व नै लकडाउनको अवस्थामा रहिरहँदाखेरि हामी पनि लकडाउनमा बसौँ र अरूलाई पनि लकडाउनमा बस्नलाई अनुरोध गरौँ भनेर हामीले घरमै बसेर विभिन्न भिडियोहरू बनाएर एउटा सन्देशमूलक भिडियो सँगसँगै मनोरञ्जनात्मक पनि केही खुराकहरू प्रस्तुत गरेर चाहिँ हामीले सम्पूर्ण नेपालीलाई आफ्नो कलाकारितालाई अलिकति केही उजागर गरौँ घरमै बसेर भनेर त्यो काम गरिरहेका थियौँ। दुई चारवटा भिडियोहरू पनि हामीले बनाइरहेका थियौँ, हेर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो र तर हामीलाई थाहा भएन कि लकडाउन यसरी लम्बिन्छ होइन। अब बिस्तारो हुँदा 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 तपाईँ हामीलाई नै गाह्रो पर्न थालिसकेको छ अवस्थामा, किन भन्दा दुई चार पैसा इन्कम गर्ने मान्छेहरूले को इन्कमको स्रोतहरू बन्द भइराख्दाखेरि अहिले खाए भरे के खाउँ भन्ने अवस्था भइराख्दाखेरि दिनौँ ज्याला मजदुरी गरेर खाने झन् भनौँ न मजदुर श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई झन् कति अप्ठ्यारो परिरहेको होला होइन, अलिकति ठुलो फ्यामिलीमा झन् कति अप्ठ्यारो परिरहेको होला। यो अवस्था सोच्दै जाँदाखेरि चाहिँ अब अभाव खड्किन थाल्यो र त्यो अवस्थामा नै हामीले हेरिरहेको थियौँ, विभिन्न सङ्घ संस्थाले विभिन्न ठाउँबाट चाहिँ सहयोग गरिरहनु भएको थियो, हामी एकदम खुसी नै थियौँ, हामीले पनि thanks दिइरहेकै थियौँ। सुरक्षाकर्मीहरू आफ्नो ठाउँमा खटिरहनु भएको थियो, स्वास्थ्य कर्मीहरू आफ्नो ठाउँमा खटिरहनु भएको थियो, समाजको लागि एउटा भनौँ न उदाहरण बनिरहनु भएको बेलामा चाहिँ हामीलाई पनि स्वाभाविकली सबैले खोज्नुहुन्थ्यो। त्यो अनुसार अब हामी पनि चाहिँ यो लकडाउन लम्बिरहेको अवस्थामा चाहिँ अब हामीले केही सहयोग गर्नै पर्छ होइन, परिस्थिति अनुसारको सहयोग हामीले गर्नुपर्छ भनेर अनि हामीले स्टार्टिङमा चाहिँ तपाईँको किर्तिपुरमा गयौँ होइन, 200 जना स्टुडेन्टहरूलाई चाहिँ राहतको प्याकेज 4.5 लाख बराबरको दाल चामल होइन, विभिन्न तेल नुनहरू खुराकहरू लिएर गयौँ र उहाँहरू एकदमै खुसी हुनुभयो। र त्यो सँगसँगै सेकेन्ड फेजमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि तपाईँको घर दैलो कार्यक्रम गऱ्यौँ कि, किनकि त्यहाँ चाहिँ हामीले 2-4 पैसा दिने सहयोगै पैसा नै सहयोग गर्ने चाहिँ हामीले सोच बनायौँ, किनकि विभिन्न खाद्यान्नको प्याकेजहरू विभिन्न सङ्घ संस्थाले लैरहेको अवस्थामा चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि कोही बिरामी हुनुहोला होइन, कोही मुटुको रोगी, कोही चाहिँ पत्थरीको रोगी, कोही किडनी फेल भएको जस्ता बिरामीहरू हामीले धेरै ठाउँमा भेट्यौँ। उहाँहरूलाई औषधि मूल्य गर्न पनि खर्चहरू चाहिरहेको हामीले देखिसके पछाडि हामीलाई त्यस्तो किसिमको फोनहरू आउँथ्यो। र सँगसँगै हामीलाई चाहिँ सुत्केरी महिलाहरू जो आज भर्खरै बच्चा पाएर बच्चालाई खुवाउने पनि केही चिज छैन होइन, आफूले खाएन, त्यो सुत्केरी महिलाले आफूले खाएन बच्चाले खान्छ उसको होइन, अनि खुवाउन सकिन्छ भनेर अनि त्यो अवस्थामा त्यो सुत्केरी महिलाहरू एकदमै धेरै अशक्त परिवारलाई नै चाहिँ गएर हामीले परिवारमा भेटेर कोहीको ग्यास सकिएको त्यो देखेपछि पैसै दिए पछाडि चाहिँ उहाँहरूले आफ्नो जे किसिमको समस्या छ त्यो समस्या समाधान गर्न सक्नुहोस् भनेर हामीले त्यो किसिमको सहयोग प्रदान गऱ्यौँ। र सँगसँगै अब यहाँ काठमाडौँमा चाहिँ जुन भनौँ न एकदमै चाहिँ श्रम गर्ने ज्याला मजदुरी गर्ने दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफ्नो गाउँ फर्किन नसकेको अवस्थामा हामीले दाङमा पनि 2 गाडी हामीले सायद 80-90 जना प्यासेन्जरहरूलाई चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ हामीले आफ्नो गाउँ पठाउन पनि हामी सफल भयौँ होइन। त्यसरी अनि चितवनमा बस्ने हाम्रो कति विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू चाहिँ तपाईँको उहाँ गइरहनु भएको थियो, पूर्वमा हुनुहुन्थ्यो, त्यहाँबाट पनि हामीले यता चितवनमै ल्याएर उहाँहरूलाई आफ्नो घरमा चाहिँ पठाउने पनि व्यवस्था हामीले गर्न सक्यौँ होइन। र चितवनमा रासन पानीहरू पनि हामीले सेवा प्रदान गऱ्यौँ होइन। सो हामीले गर्न त गरिरहेका थियौँ, तर स्टार्टिङ फेजमा यति यति लम्बिला र यस्तो अभाव होला भन्ने हामीले सोचेनौँ र हामी घरै बसेर एउटा कलाकारिताको हिसाबले हिजोदेखिको दिनमा रङ्गशाला बनाइरहेको थियौँ, रङ्गशालालाई ठप्प रोकेर कलाकारिताको हिसाबले हामीले चाहिँ एउटा कला प्रस्तुत गर्ने, मनोरञ्जन पनि दिने र सबैलाई घरमै बस्नुहोस् भनेर अनुरोध गर्ने काम चाहिँ गरेका थियौँ। र अहिले चाहिँ हामी चरणबद्ध रूपमा आइपुग्दा आजदेखि चाहिँ हामी खाना खुवाउने कार्यक्रम पनि गरिरहेका छौँ। र यो चाहिँ ललितपुरको तपाईँको थसिखेल भन्ने ठाउँमा छ होइन, जो यो वरपरको र जहाँबाट आफूलाई आउन आफू सक्नुहुन्छ त्यो ठाउँबाट आएर चाहिँ यहाँ खाना हामीले चाहिँ खुवाउन सक्छौँ र तपाईँहरूले खान सक्नुहुन्छ, सेवा लिन सक्नुहुन्छ भनेर हामीले यो काम आजबाट सुचारू गरेका छौँ। र यो चाहिँ धुर्मु सुन्तली फाउन्डेसनको चाहिँ संयोजनमा अनि यहीँ नै यो थसिखेलमै अवस्थित छ प्रतिभा बहुउद्देश्य सहकारी संस्था, त्यो संस्थासँग चाहिँ हामीले सहकार्य गरेर यो कामलाई हामीले थालनी गरेका छौँ।
तपाईँहरू त जब कुनै एउटा विपद घटिहाल्यो त्यो ठाउँमा चाहिँ तपाईँहरू अभियन्ता भएर लागिराख्ने व्यक्ति पनि हो र यो एउटा सबैलाई चाहिँ मार परेको विपत्ति हो। पहिला पहिला त अब भूकम्प थियो, त्यहाँ पुनर्निर्माण गर्न सकिन्थ्यो होइन, या कुनै एउटा चोट पर्थ्यो त्यो चोटलाई निको पार्न सकिन्थ्यो। तर यो चाहिँ हरेक नेपाली या विश्वका समग्र व्यक्तिहरूलाई चाहिँ परेको चोटमा चाहिँ मलम लगाउने कसरी रहेछ त, कति गाह्रो छ होइन। जस्तो यही काम पनि तपाईँहरू एउटा धेरै जनमानसको बिचमा बसेर गर्नुपर्नेछ, तर यो चाहिँ सरकारले भनेअनुसार चाहिँ डिस्टेन्सलाई चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू पनि छ। कसैलाई नभेट्नु भन्ने कुरा हुन्छ, तर तपाईँहरू सेलिब्रेटी होइन, फोटो खिचौँ भनेर भेटौँ भनेर त आउँछन् नि, त्यसले चाहिँ कता कता डर चिन्ता त्रास हुन्छ कि हुन्न?
होइन, सुरुमा त यस्तो भयो नि त, सबै चिज यो रोग होइन, विश्व नै एकदमै यसमा चाहिँ फोकस भइराख्दाखेरि होइन, बाहिरको त्यो चाहिँ ऊ हेर्दाखेरि चाहिँ तपाईँको भनौँ न यतिको दरमा मृत्यु, यतिको दरमा चाहिँ सङ्क्रमित होइन, यति स्वस्थ हुनुभयो, यतिलाई अझै पनि सङ्क्रमणले छोइरहेछ भन्ने अवस्थाहरू त्यो रेकर्डहरू हेर्दाखेरि चाहिँ डर लाग्थ्यो नि होइन, नेपालमा नभित्रियोस् भन्दा भन्दा नेपालमा पनि भित्रियो, सबैको शीघ्र स्वास्थ्यको लाभको कामना पनि गऱ्यौँ हामीले, भगवान्सँग प्रे गरेर क्यान्डल बालेर सबै चिज भयो होइन। तर त्यो अवस्थामा अब हामीले पनि भन्यौँ नि, हामी मानव हौ नि त, यो भाइरसले त यो ऊ भन्दैन, सबैलाई छुन सक्छ नि त होइन, डर त हुन्छ नि त। सो स्टार्टिङमा सबैजना हामी घरभित्रै बसेका हौँ र हामी कलाकार, हामी चाहिँ कलाकार हो, अब हामी समाजसेवी पनि हो भनेर एउटा हिसाबले मन लाग्ने हिसाबले बाहिर निस्केको थियो भने त अरू पनि निस्किदिनुहुन्छ। त्यो भएको कारणले भिडभाड नगर्नु भनेर सरकारले बेला बेलामा अनुरोध गरिरहनु रहेको अवस्थामा होइन, एउटा आदेश दिइरहेको अवस्थामा हामीले भिडभाड गर्नु हुँदैन भनेर हामी आफै घरमा बसेको हो नि त सुरुवातमा त। अब तर कस्तो हुन्छ भने डर त हुन्छ, अब अहिले स्टिल पनि डर हुन्छ नि, खाना खानहरू आउनुहुन्छ भनिरहेको हुन्छु मैले, अलिकति डिस्टेन्स मेन्टेन हुन्छ है, नजिक नआउनुहोस्, नछुनुहोस्, अब फोटो खिच्न रहर गर्नुहुन्छ मास्कमै खिच्नुहोस्, तल बरु सुन्तली भनेर लेख्नु होला है, अब के गर्ने यो बेलामा अनुहार देखाउन मिल्दैन भन्छौँ, किनकि रोगले भनिहाल्यो नि होइन, अब भोलि रोगले छुँदाखेरि त भोलि मलाई कस्तो लाग्छ भने म आफू पनि बाँच्नुपर्छ र मैले अरूलाई बचाउनुपर्छ भन्ने सिद्धान्तमा हुन्छु कि आफू मरेर अरूलाई बचाउने भन्दा आफू बाँचेर अरूलाई बचाएर अरूको खुसी पनि त देख्न सकिन्छ नि आफूले होइन। त्यो हिसाबले सिद्धान्तले गएको भएर हामी सेक्योर्ड हुनको लागि, सेफ हुनको लागि घरमा बसेका हौँ।
सम्पूर्णलाई बस्न आग्रह पनि गरेका हौँ र अहिले पनि डर लाग्छ, तर के गर्नु, मान्छेहरू खानै नपाएको अवस्थामा एकदमै धौधौ परिसके पछाडि चाहिँ होइन अब हामी निस्किनै पर्छ भनेर निस्केका हौँ। र सँगसँगै अहिले मलाई कस्तो लाग्छ भने धुर्मु सुन्तली फाउन्डेसनले विगत 6 वर्ष जति भयो होइन, त्यो बेलादेखि चाहिँ तपाईँको राहतका प्याकेजहरू लाने, भूकम्प गए पछाडिदेखि अनि चाहिँ तपाईँको भनौँ न कसैको आएको सहयोग लिने, आफूले त्यो सहयोग लिएर अरूलाई सहयोग प्रदान गर्ने, सबल मान्छे जो सक्षम हुनुहुन्छ उहाँहरूबाट लिएको सहयोगले असक्षम व्यक्तिलाई सहयोग गर्ने काम चाहिँ एउटा हामी चाहिँ एउटा भनौँ न चाहिँ एउटा समन्वयनकारी भूमिका गरिराख्दाखेरि आज यो अवस्थामा आउँदाखेरि मैले हेर्छु कि हामी हेर्छौँ, घर बसेर पनि कति कुरा निहाल्छौँ र कामबाट पनि हामीले निहालिरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरू यस्तो जन्मिनु भएको छ, अब यो आपतकालीन अवस्थामा हामीले पनि सहयोग गर्नुपर्छ भनेर। त्यो भएको कारणले गर्दा हामीलाई के लाग्छ भने धुर्मु सुन्तली फाउन्डेसनले के गर्यो मात्र होइन कि यो फाउन्डेसनले काम गरेको देखेर कति अरू संस्थाहरू यस्तो जन्मे जसले समाजसेवा गर्नुपर्दो रहेछ, यो अर्को छुट्टै मिठास रहेछ भन्ने कुरा जुन सङ्घ संस्थाहरूले बुझ्नुभयो त्यो पनि सायद हाम्रो उपलब्धि हो जस्तो मलाई लाग्छ। हामीलाई फोन आउँछ, फोन आउँदाखेरि उहाँहरूले भन्नुहुन्छ कि हामीलाई के हो समाजसेवा थाहा थिएन, धुर्मु सुन्तलीले साँच्चै समाजसेवा गर्नुभएको हो त जस्तो लाग्थ्यो, तर आज यो यसरी खाना खुवाइरहँदाखेरि, यसरी भनौँ न लकडाउनको अवस्थामा सेवा गरिरहँदाखेरि थाहा भयो यसको त आनन्द छुट्टै रहेछ, धुर्मु सुन्तलीजी मैले थाहा पाएँ भनेर फोनहरू आउँछ कि भनेको त्यो आनन्द उहाँहरूले नि लिनु हुँदै रहेछ भन्ने कुरा बुझ्यौँ कि। सो त्यो कारण त्यस्ता मान्छेहरू जन्माउँदा, त्यस्तो समाजसेवी जन्माउँदा पनि हामीलाई अर्को खुसी मिल्छ।
यो त तपाईँहरूको लागि खुसी थपिएको क्षण हो, तर दुःखद क्षण दुईवटा भयो तपाईँहरूको लागि यही बेला। जस्तो चलचित्र जुन रूपमा बम्पर रूपमा चलिरहेको थियो, बजारमा चलचित्रको एउटा छाप भइरहेको थियो, सेन्टी भाइरसले एउटा चर्चा पाइरहँदाखेरि यता कोरोना भाइरस आइदिँदा यसले अलिकति इफेक्ट पारिदियो होइन, चलचित्र हलहरू सबै बन्द भइसकेपछि तपाईँहरूले पनि चलचित्र बन्द गर्न बाध्य हुनुभयो र सँगै तपाईँहरूले निर्माण गरिराख्नु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण कार्य पनि रोक्नु पर्यो होइन। यसले चाहिँ कतिको इफेक्ट पारिरहेको छ यो दुई चिजले चाहिँ? किनभने तपाईँहरूको लागि व्यावसायिक पाटोमा पनि असर पार्यो र सामाजिक पाटोमा पनि त असर पार्यो नि होइन?
पार्यो। योले त अब हामीलाई मात्र होइन सबैलाई छोएको छ, विश्वलाई नै छोएको छ। अर्थतन्त्र त एकदमै डामाडोल बनाउने अवस्था भइसकेको छ। यो चिन्ताको विषय हामीलाई मात्र होइन सबैजनालाई छ। तर यस्तो बेलामा जति पनि भनौँ न यस्तो डिस्ट्र्याक्सनको अवस्थाहरू आउँछ, यो बेलामा मात्र एउटै सन्देश लाग्छ मलाई, हामी सबैले सिक्नुपर्ने कुरा हामी एकजुट हुने र सहयोगी सकारात्मक विचार लिएर अगाडि बढ्ने। भोलि गएर हामी एउटा सेक्टरमा छौँ, कलाकारिता छ हाम्रो सेक्टर, हामी समाजसेवी हौँ भनेर चिनिन्छौँ। अरू कोही व्यक्तिलाई हामीले भोलि एउटा भनौँ न एउटा व्यापार व्यवसाय पनि त धरापमा हुने अवस्था छ नि। एक अर्कालाई साथ दिने र सहकार्य गर्ने चिज चाहिँ गर्यो भनेदेखि अर्थतन्त्रलाई फेरि हामीले भनौँ न एउटा राम्रो अवस्थामा ल्याउन सक्छौँ कि। अब रङ्गशालाको कुरा आउँदाखेरि रङ्गशालामा सहयोग गर्ने यस्ता यस्ता सहयोगी मनहरू पनि हुनुहुन्थ्यो जसले आज कमाएर आजै खाने, तपाईँको गल्फ कन्ट्रीतिर भनौँ न उहाँहरू आफ्नो स्यालेरी कति बुझ्नुहुन्छ उहाँहरूलाई थाहा छैन, तर रङ्गशालालाई सहयोग गर्नुपर्छ, धुर्मु सुन्तलीले बनाएको बस्तीलाई सहयोग गर्नुपर्छ नि, त्यस्ता सहयोगी मनहरूले सहयोग गरिरहेको अवस्थामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि भोलि फेरि उहाँहरू पनि उठ्नुहुन्छ, हामी पनि उठ्छौँ, हामी सम्पूर्ण नेपाली, हामी सबै विश्व उठ्छ र सहयोग फेरि सुरु हुन्छ होइन। तर प्रथम कुरा के भने हामी बाँच्नुपर्छ, हामी स्वस्थ हुनुपर्छ, हाम्रो देश बाँच्नुपर्छ, विश्व बाँच्नुपर्छ, त्यो तब न विकासका कुराहरू हुन्छन्। त्यही भएर अहिले हामी भनेको विश्व बचाउने कुरामा छौँ। हिजो मुभी बनाएको हो, राम्रो सुपर बम्पर होला र रङ्गशालामा केही सहयोग पनि गर्न पाएला, आफूलाई हातमुख जोड्ने माध्यम पनि होला भनेर सोचेका थियौँ, भएन। तर यो मात्र फेलर चिज होइन नि त, फेरि भोलि हामी फेरि उठ्न सक्छौँ, फेरि हामी जुट्न सक्छौँ, मात्र तपाईँ हामी एकसाथ चाहिँ हुनुपर्छ भन्ने लाग्छ। र रह्यो रङ्गशालाको कुरा, रङ्गशाला फेरि हामी सबैजना मिलेर बनाउने हो, त्यो सम्भव हुन्छ। तर यो अहिले यो जुन कोरोनाको यो भाइरसको सङ्क्रमणले गर्दाखेरि हामी त्यति धेरै विक्षिप्त हुनु पर्दैन। आफूले आफूलाई जोगाउनुहोस्, बचाउनुहोस्, आफू बाँच्यो भने रङ्गशाला पनि बन्छ, हामी सबै काम गर्छौँ, हाम्रो कलाकारिता पनि बन्छ, हाम्रो दर्शकहरू पनि हामीले पाउँछौँ, माया विश्वास फेरि जित्छौँ। हामीलाई यो ढुक्क छ र जो कोही पनि तपाईँहरू चिन्तित नहुनुहोला, घरमै बस्नुहोस्, एउटा सुरक्षाको उपायहरू अपनाउनुहोस्, सुरक्षित हिसाबले बस्नुहोस्, त्यो चाहिँ अनुरोध गर्न चाहन्छु म।
जस्तो यही अभियानमा पनि धुर्मुसजी अहिले यति बेला सायद चितवनमा हुनुहुन्छ, उहाँ त्यहाँबाट केही समाजसेवा गरिराख्नु भएको छ र अभियान चालिराख्नु पनि भएको छ। तपाईँ यहाँबाट यस्तो विपदको घडीमा पनि दुईजना सँगै नहुँदा चाहिँ कतिको चिन्ता बढ्छ?
होइन, हामीलाई जब यो हामी सोसियली जब आयौँ विगत 6 वर्षदेखि कहिले उहाँ कता कहिले म कता हुने भइरहेको छ होइन। सो हामीलाई यो कस्तो भने समाजको जुन काम गराइले जुन आनन्द मिल्छ नि त्यसले जितेको छ के। बुढाबुढी सँगै हुनु र नहुनुको कुनै उ छैन हामीलाई। हामी जहाँ रहौँ हामीले समाजको लागि काम गर्न सक्यौँ र आफ्नो आत्मसन्तुष्टि लिन सक्यौँ भने त्यो सबैभन्दा ठुलो कुरा हो। उहाँ बसेर रङ्गशालाको लागि पनि हेरिरहनु भएको छ, रङ्गशालामा झार पलाउन थालिसक्यो होइन। सो भित्री रूपमा उहाँले गर्ने कामहरू गरिरहनु भएको छ र यहाँ बसेर म यो कामहरू गरिरहेको छु, यो लकडाउनमा कसरी चाहिँ सेवा दिन सकिन्छ भनेर लागिरहेको छु। सीतारामजीले उहाँ चितवनमा बसेर पनि विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै सेवा प्रदान गरिराख्नु भएको छ। सो हामी दुईजना साथमा छौँ कि छैनौँले निर्भर गर्दैन। हामीले के गरिरहेका छौँ, समाजलाई के दिइरहेका छौँ, हामी विशेष त्यसमा फोकस हुन्छौँ र हामी यसमै खुसी छौँ। बुढाबुढीले बेलुका सेयर गर्छौँ, यस्तो यस्तो भयो आज दिनभरिको गतिविधि, मैले यस्तो गरेँ, तिमीले के गर्यौ भन्नुहुन्छ, मैले यस्तो गरेँ भन्छु उहाँलाई होइन। आनन्द मिल्छ नि त, दुईजना त्यसरी कुरा गर्छौँ। र म अहिले चाहिँ काठमाडौँमा बसेर यो लकडाउनको अवस्थामा बसेर छोरीसँग पनि टाइम स्पेन्ड गर्न पाइरहेको छु होइन। छोरीलाई चाहिँ अलिकति त्यस्तै खालको हाइजेनिक खानाहरू खुवाउन पाइरहेको छु। बच्चाहरू अलिकति बाहिरको खाना खोज्छन्, घरमै बसेर इभन छोरी 6 वर्ष हुँदा नि लिटो नै खुवाइरहेको छु, एकदमै न्युट्रिसन युक्त खानाहरू खुवाइरहेको छु। त्यो भएको कारणले गर्दाखेरि छोरीलाई टाइम पनि दिन पाइरहेको छु। सिद्धरामजी रङ्गशालामा पनि हुनुहुन्छ, म यता बसेर लकडाउनमा पनि सेवा प्रदान गरिरहेको छु। सो यो चिज नै एकदमै खुसी लागिरहेछ मलाई चाहिँ।
तपाईँलाई म अन्तिम प्रश्न जोडिहाल्छु। यो धेरैले तपाईँहरूको एउटा सिरिज मन पराउनु भएको थियो, तपाईँहरूले बनाउनु भएको लकडाउनमै जुन सिरिज एकदमै लोकप्रिय भयो र फेसबुकदेखि समग्र क्षेत्रमा चाहिँ अलि अलि बढी सेयर भएको थियो। जस्तो तपाईँले त्यो एउटा कथासहितको थियो, डाक्टर तपाईँ बन्नुभएको थियो, धुर्मुसी चाहिँ त्यो प्रहरी बन्नुभएको थियो होइन। एउटा यो कथा के पनि थियो भने सायद अहिले धेरैलाई लागू भएको छ कि वास्तवमा भन्यो भने सायद त्यो हेरिसकेपछि अधिकांश घरबेटीहरूले पनि घरबाट निकाल्ने त्यो परिचालन या त्यो प्रविधिहरू चाहिँ कम गर्नुभयो नि त होइन। कतिको त्यो चेतना मिलेछ जस्तो लाग्यो त्यो भाइरल हुँदै गर्दाखेरि यस्तो समयमा पनि त्यो भिडियो मन पराउँदाखेरि?
हो, त्यही त मैले भने समय सान्दर्भिक भिडियो, त्यो पनि एउटा चाहिँ हेर्न मान्छेलाई बस्दाखेरि केही समय हो यो कुरा रियल हो है, यस्तो परिरहेछ भन्ने जस्तो किसिमको फिल भएर घरमा बस्ने मान्छेहरूलाई धुर्मु सुन्तली मिस नहोस् भनेर होइन, हाम्रो एउटा कलाकारिताको एक्ट गरिराख्दाखेरि एक त आफ्नो कलाकारिता प्रस्तुत गरियो, अर्को त समाजमा केही छाप छोड्न सकियो, सन्देश दिन सकियो र परिवर्तन भयो। तपाईँले गरेको कामको आउटपुट निक्ल्यो भने त्यो जति मजा अरू केही हुँदैन, रिजल्ट निस्किनु पर्यो। त्यो रिजल्ट निस्किने खालको हामीले भिडियो बनाइराख्दाखेरि हामी एकदमै खुसी भयौँ। सबैतिरबाट फोनहरू आउँथ्यो, कमेन्ट्सहरू त्यस्तै पाउँथ्यौँ, फिडब्याकहरू राम्रो पाइरहेका थियौँ। कोहीले सरसल्लाह पनि दिनुहुन्थ्यो, सुरक्षाकर्मीहरू स्वास्थ्यकर्मीज्यूहरूले पनि फोन गर्नुभयो। उहाँहरूलाई यो बेलामा हौसला त तपाईँ हामीले हो नि त प्रदान गर्ने। सो उहाँहरू एकदमै इन्करेज एउटा चाहिँ दिउँ उहाँहरूको लागि पनि भनेर हामीले यो भिडियो बनाएको थियौँ। एकदमै खुसी लाग्यो मलाई। अब कतिपयको कति बाध्यता हुन्छ, जस्तो हाम्रो सुरक्षाकर्मीहरू स्वास्थ्यकर्मीहरूको घरमा साना साना बच्चाहरू हुनुहुन्छ, यो अवस्थामा यो रोगले महामारी गरिरहँदाखेरि आफ्नो परिवारसँग नभेटी नभेटी आफ्नो ज्यानलाई दाउमा राखेर काम गरिरहेको कुराहरूले उहाँहरूलाई धेरै टच भयो जस्तो लाग्छ कि मलाई, सम्पूर्णलाई टच भयो। त्यो भएको कारणले सम्पूर्णको मनमा बस्न सक्यो यो भिडियो होइन। हाम्रो चाहना पनि यही नै थियो, सबैको मनमा बस्न सकौँ, हाम्रो कामले हामीले जित्न सकौँ र यो राम्रो फिडब्याक आएको थियो। So we are so happy.
यो पछिको निरन्तरता त कलाकारितामा सायद लकडाउन पश्चात पनि रहला होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो बाहेक जस्तो मैले अघि नै जोडिहालेँ, यो लकडाउन समय अवधिभर तपाईँहरूले खाना खुवाउने हो कि मैले भने जस्तै कि या होइन यो अब कति समयसम्म सकिन्छ त्यति समयसम्म?
हजुर, अब यो हामीलाई सहयोगहरू आउने क्रम जारी भइरहेको छ होइन। अब हामी रङ्गशालामा पनि छौँ, तर अहिले यो अवस्थामा चाहिँ रङ्गशालालाई भन्दा बढी अहिले आपतकालीन यो विपदको बेलाको चाहिँ जे चिज आवश्यकता छ त्यसमा अगाडि बढिरहेका छौँ।
रङ्गशालामै आएको सहयोग रकमलाई यहाँ तपाईँहरूले प्रयोग गर्नु भएको छ कि या अन्य नयाँ समाजसेवीहरू तपाईँहरूसँग जोडिनु भएर तपाईँहरूले?
अहिले कोही कोही जोडिनु भएको छ, तर समग्रमा चाहिँ आर्थिक हिसाबको पाटोमा चाहिँ रङ्गशालाकै बजेट अहिले यहाँ गइरहेको छ होइन। र हामीले चाहिँ सकभर कसैले डोनेसन दिनुहुन्छ भने सकभर पहिला मान्छेलाई कसरी खुवाउने, राहत कसरी दिनेमा फोकस हुन्छौँ। त्यसपछि हामीले हिसाब गर्नेछौँ रङ्गशालाको कति रकम चाहिँ यसमा प्रयोग भयो, कति चाहिँ सहयोग आएर हामीले त्यसमा रिकभर गर्न सक्यौँ। यो सबै हामी हिसाब किताब चाहिँ फाइनलमा दिनेछौँ। तर अहिले हामी कुन पैसा के भन्दा पनि आपतकालमा के गर्ने भन्नेतिर हामी बढी फोकस भएर आपतकालीन खर्च भएको छ हाम्रो
आपतकालीन खर्च भयो त। रोगले भन्दा पनि भोकले मर्ने भयो भन्ने खालका यो सन्देशहरू आउँछ नि, यो वास्तवमै हो त?
एकदमै। अहिले यो लकडाउन लम्बिरहँदाखेरि त त्यही त भने, पहिला रोगको डर थियो, अब भोकको डर हुने भयो। त्यो भएको कारणले भोक मेटाउनको लागि हामी यहाँ छौँ। यो अहिले आपतकालीन हाम्रो सहयोग हो यो बेलामा।
तपाईँहरूले अबको यो निरन्तरता चाहिँ उहाँहरूसँग यो सहकारी संस्थासँग मात्र गर्नुहुन्छ कि सहकारी या अन्य कोही छ?
समय परिस्थिति अनुसार जहाँ जे पर्छ त्योमा हामी जोसँग नि सहकार्य गर्न तयार छौँ। हामी एक्लै पनि हिँडिरहेका छौँ, सहकार्य पनि गरिरहेका छौँ। जस्तो हामी यहाँ बसेर चितवनमा हामीले राहत दिइरहेका थियौँ, अहिले त सीतारामजी उतै जानुभयो। कुनै कुनै ठाउँमा हामीले यो सहयोग गरिदिनुहोस् है, हामीले दिनेछौँ, हामी साथ दिन्छौँ भनेर भनिरहेका पनि छौँ। कुनै सङ्घ संस्थाले हाम्रो अनुमति लिएर गरी पनि रहनु भएको छ, कोही चाहिँ आफैले गरिरहनु भएकोमा हामीले उहाँहरूलाई thanks पनि भनिरहेका छौँ। विभिन्नसँग कोलाबरेट गर्ने कुरामा किन भन्दा पीडित असक्षमले राहत पाउनु पर्यो, कोलाबोरेसन कोसँग गर्ने ठुलो कुरा होइन। र अहिले हामी यो थसिखेलमा छौँ। थसिखेलमा प्रतिभा बहुउद्देश्य सहकारी संस्था भनेको एउटा भनौँ न प्रतिष्ठित संस्था भएको कारणले, सहकारी भएको कारणले त्यो सहकारीसँग हामी समन्वयन गरेर यहाँ काम गरिरहेका छौँ। भोलि अर्को कुनै ठाउँमा जाँदा अरू कुनै प्रतिष्ठित संस्थासँग हामी जोडिन पनि सक्छौँ, होइन भने धुरुम सुन्तली फाउन्डेसनले जहाँ गएर जसरी पनि सहयोग गरिरहेको छ हिजोको दिनमा त्यो पनि गर्न सक्छौँ। तर आपतकालीन उसमा चाहिँ हामी लागि पर्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद सर। अन्तिममा तपाईँले के सन्देश दिन चाहनुहुन्छ तपाईँका प्रिय दर्शकहरूलाई?
सधैँभरि यो माया पाइराखोस्, राखौँ, यो विश्वास, हजुरहरूको विश्वास जितिराख्न सकौँ, विश्वास मनमा लिएर हिँड्न सकौँ। हामीलाई माया गरिदिरहनु होला। धुर्मुस सुन्तली फाउन्डेसन, धुर्मुसजी, म स्वयं, हामी सबैजना तपाईँहरूको मायाको भोको छौँ। साथ सहयोग मायाको जहिले पनि अपेक्षा गर्न चाहन्छौँ। र जो कोही घरमा हुनुहुन्छ, स्टे सेफ, घरभित्रै बसिदिनु होला। बाध्यात्मक अवस्थामा मात्रै सुरक्षाका उपायहरू अपनाएर बाहिर निस्किनु होला। होइन भनेदेखि तपाईँ हाम्रो सेवामा खटिनुभएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू जो बाध्यात्मक अवस्थामा उहाँहरू निक्लिरहनु भएको छ, आफ्नो परिवारसँग बस्न पाउनु भएको छैन, हाम्रो लागि भनेर निस्किनु भएको छ। त्यही भएर हामीले सुरक्षा अपनायो भने उहाँहरू पनि हाम्रो लागि, हामीले उहाँहरूलाई पनि सुरक्षित बनाउन सक्छौँ। त्यो हिसाबले सोचिदिनु होला। र विभिन्न समाजसेवीहरू, विभिन्न सङ्घ संस्थाहरू होइन भोको पेटलाई भराउने उसमा अभियानमा लागिरहनु भएको छ। यदि साँच्चै नै त्यो पेट भोको छ र भर्न गाह्रो परिरहेको छ भने तपाईँहरू निस्केर खाना एउटा सेवा लिन सक्नुहुन्छ। होइन भनेदेखि तपाईँहरू प्लिज बिन्ती छ, घरमै बसिदिनुहोस्, एकदमै सुरक्षित हिसाबमा बसिदिनुहोस्। यही नै भन्न चाहन्छु। हस्, thank you so much, thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।